अहिले एक्सर्साइज गर्नु छोडेर चाहिँ एकदम यहाँ चाहिँ विभिन्न प्रकारका रोगहरू, स्ट्रेसदेखि लिएर भुँडी फुल्नेदेखि लिएर ग्यास्ट्रिक, गानो गोला सबै कमेन्ट्सहरू, त्यहाँदेखि विभिन्न सेयर लाइकहरू धेरै आयो भने चाहिँ फेरि अर्को पटक चाहिँ म यस्तो गरेको एकजना म साइकलमा मान्छे राख्छु मेरो भिडियो बनाउने ठ्याक्कै। त्यहाँदेखि त्यो मैले एक्सर्साइज गरेको कुदेको चाहिँ फिर कुदेर गएर आएर चाहिँ ड्याङ्की ड्याङ एक्सर्साइज। आज चाहिँ मेरो च्यालेन्ज रहेको छ 4 देखि 5 किलोमिटर कुद्ने। यो चाहिँ मेरो पहिलो दिन कस्तो हुन्छ साथीहरू हेर्नुहोला र welcome गर्न चाहे मेरो यो हङकुला ब्लगमा। एक्सर्साइज नगरिकन चाहिँ मेरो चाहिँ एकदमै अहिले चाहिँ शरीरहरू मोटाएको कारणले गर्दाखेरि चाहिँ गर्नै पर्ने अवस्था आयो। हुन त मैले धेरै एक्सर्साइज गरेर आएको हो नेपालमा। यहाँ चाहिँ अब के एक्सर्साइज गर्नु भन्ने थियो मनमा, तर एक्सर्साइज चाहिँ मान्छेको दैनिकीमा चाहिँ सबैभन्दा आवश्यकता पर्दो रहेछ। त्यही भएर आज म तपाईँहरूलाई मेरो चाहिँ रनिङ हान्दै भिडियो गरेको म देखाउने छु। यो चाहिँ हाल यो भिडियो चाहिँ मैले तपाईँहरूलाई अब कहाँ छ भनेर त्यो कुरा मैले भनिराख्नु पर्दैन। म चाहिँ अहिले दक्षिण कोरियामै छु होइन। रनिङ गर्दा अब यहाँनिर चाहिँ मेरो चाहिँ लगभग लगभग म कोरिया चाहिँ 50 किलोमा आएको मान्छे अहिले 70 केजी भएँ। कस्तो भयो भने दौडिनै पर्ने अवस्था भयो र शरीरलाई पनि धेरै असहज भएको कारणले गर्दाखेरि आज चाहिँ मेरो रनिङ प्लस अरू एक्सर्साइजहरू चाहिँ पहिलो दिन देखाउँदैछु। यहाँ कुद्दैछु। अब म चाहिँ यो मेरो ठ्याक्कै यो कम्पनी एरिया हो। यो कम्पनी एरिया ठ्याक्कै सकेपछि चाहिँ पार्क आउँछ। पार्कमा एक राउन्ड रनिङ हान्ने हो साथीहरू। अरू साथीहरू त अब लगभग लगभग गइसक्यो होला होइन। म चाहिँ यहाँ एक्लै जाँदैछु। एक्सर्साइज चाहिँ गर्नै पर्ने रहेछ। जति पनि तपाईँहरू विदेशमा हुनुहुन्छ अलिकति स्ट्रेस, दिमागमा केही कुराहरू खेल्ने यताउति सबै हटेर जान्छ। एक्सर्साइज गर्ने, स्वस्थ रहने, व्यस्त रहने भन्ने बाचाको साथ आज चाहिँ म यस भिडियोमा अब रनिङ हान्दै हान्दै भिडियो बनाउँदै बनाउँदै बिचबिचमा गर्दै गर्दै गर्छु र कस्तो के लाग्छ भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशावादी छु। यही हो। अब ठ्याक्कै हेर्नु होला साथीहरू, पार्क हाई अब भुँडी लागेर पार्क एरिया हो यो। यो साइक्लिङ एरिया हो, साइकल कुद्ने अथवा मान्छे हिँड्ने पार्क एरिया हो। यसमा चाहिँ म एक राउन्ड हानेर ठ्याक्कै कुद्छु र आजको मैले चाहिँ टक्क एक्सर्साइज गरेको पनि एउटा चाहिँ भ्लग बनाऊँ भनेर होइन सोच विचार गरेँ। कस्तो के लाग्छ अब आफ्नो जीवनमा दैनिकीहरू के छ त्यही गर्ने होला नि त होइन। के कसो हेर्नु है, ठ्याक्क यसरी कुदिराखेको छु। कोही साथीहरू देख्यो भने म तपाईँहरूलाई देखाउने छु। अब यो भुँडीमा एकदमै बोसो लागेको कारणले गर्दाखेरि चाहिँ मलाई गाह्रो बनाएको हो मित्रहरू। अब खाना अलिक अस्ति अस्ति चाहिँ अलिक कन्ट्रोल गरिरहेको थिएँ, अहिले फेरि खाना अब भोक लाग्छ, खायो मोटाइन्छ, अनि मोटाएपछि बिराम लाग्दो रहेछ। त्यही भएर यस्तो छ ठ्याक्क तरिकाले हावा मिठो चलिरहेछ। अब कोरियामा चाहिँ हिजो अस्तिसम्म चाहिँ गर्मी थियो, अब चाहिँ अलिक शीतल पनि फिरिरहेको छ, तर यहाँ घाम चाहिँ लागि नै रहेको छ। यो देख्नुभएको एरियाहरू चाहिँ कम्पनीहरू नै हो सबै। यहाँदेखि उता सबै कम्पनी एरिया हो। अनि यस्तो छ बार बिरुवाहरू त्यही यसरी चट्ट रोपेर राखेको छ। यहाँ साथीहरू अब कुद्दै कुद्दै आउँदाखेरि चाहिँ यहाँ दुई तिनवटा फेरि यो चाहिँ कोरियामा चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ एक्सर्साइज गर्ने, रनिङ गर्ने ठाउँहरू चाहिँ माथि यस्तो एक्सर्साइज गर्ने कुराहरू चाहिँ राखिदिएको हुन्छ। ल साथीहरू, यो बिचमा रहेको एक्सर्साइज गर्ने ठाउँमा चाहिँ यो म आज तपाईँहरूलाई गरेर देखाउँदैछु। यो थोरै थोरै ठाउँमा हुन्छ। यो चाहिँ यस्तो जिउलाई चाहिँ एकदम सिधा राख्ने हो। अनि यो यसरी यो चाहिँ लगभग लगभग कम्मरको, यो हाम्रो कम्मर भाग हुन्छ नि, यो कम्मरको भागको चाहिँ एक्सर्साइज गर्ने हो। मजाले यसरी एक्सर्साइज गर्ने हो होइन। मैले चाहिँ यो त खासै गरिराखेको छुइनँ र अब चाहिँ सुरुवाती गर्दैछु, फोकस गरिरहेको छु होइन। कस्तो के लाग्छ यस्तो छ। अब र अर्को पनि म तपाईँहरूलाई ठ्याक्कै म देखाउँछु। आज सबै कुराहरू चाहिँ कोरियामा भएको कुराहरू चाहिँ म देखाउँछु। यसले ठोक्यो भने त फेरि एकदमै दुख्छ होइन, यता पनि छ यता उता पनि छ। गर्दाखेरि चाहिँ दुईजना मजाले एक्सर्साइज चाहिँ गर्न सकिन्छ। र अब यो तपाईँहरूलाई म यो एउटा देखाउँदैछु, तर यहाँ चाहिँ साह्रै झारहरू उम्रेको रहेछ। कुरामा चाहिँ म एकदम आशावादी छु, त्यही भएर छोटो छोटो बनाएको छु। यो चाहिँ यस्तो, यो त अब नेपालतिर पनि मैले देख्नु त देखेको थिएँ होइन। यो चाहिँ लगभग लगभग घुँडाको रहेछ, यस्तो चाहिँ हो, अघि उल्टो भएछ। यो घुँडाको हो, घुँडाको एक्सर्साइज पसिना आउने गरी निक्लिने गरी गर्नु पर्यो, अनि चाहिँ साँच्चीकै एक्सर्साइज हुन्छ घुँडाको एक्सर्साइज। यो चाहिँ अब प्रत्येक ठाउँ ठाउँमा छ। भयो, तपाईँलाई आज मैले डेमो देखाउन लागि यति गरिरहेको छु। हुन त यो मैले अलिक धेरै नै गर्नुपर्ने हो। अनि अब यस्तो छ, यो अब मेरो चाहिँ लगभग लगभग एक्सर्साइज गर्ने बानी अहिले छैन र मलाई गाह्रो चाहिँ गाह्रै पर्ला, र भए पनि तपाईँहरूलाई चाहिँ म देखाउने कोसिस गर्नेछु। यस्तो यता यता यतिकोमा चाहिँ लु सकिनँ, किनकि अब एक्सर्साइज मैले नगरेको धेरै भयो, फेरि पेटले पनि दिँदैन। यो चाहिँ जति बानी गऱ्यो त्यति हुने हो नि त। कति जिन्दगीमा डुलेको घुमेको मात्रै देखाउनु, कहिले कहिले त अब यहाँ एक्सर्साइज गरेको पनि देखाउनु पऱ्यो नि त, पऱ्यो होइन। त्यही भएर यताउति कम्पनीहरू छ र म आज चाहिँ पुरै देखाउँछु। तर यो किरा चाहिँ के साह्रो कराएको क्या, यो नेपालमा जस्तै यो कराउने किरा च्याङ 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 कराएर। अब चाहिँ ठ्याक्कै यहाँ रनिङ गर्दा गर्दै मैले चाहिँ एकजना हाम्रो दाई, नेपाली दाई भेटेँ। उहाँ चाहिँ मेरै कम्पनीको हुनुहुँदो रहेछ। आउँदा चाहिँ फाल्टै फाल्टै आइयो। उहाँले पनि एकदम बडो मेहनतको साथ गरिराख्नु भएको छ। स्वास्थ्यलाई चाहिँ एक्सर्साइज भन्ने कुरा चाहिँ चाहिँदो रहेछ, स्वास्थ्य नै ठुलो धन रहेछ। अब कतिपय हामी कोरियामा चाहिँ कस्तो सपना लिएर आएको छौँ भने धन कमाउन आएको हौँ, तर धनभन्दा त ठुलो त स्वास्थ्य रहेछ। त्यही भएर स्वास्थ्य कोरियाभन्दा ठुलो चाहिँ यो स्वास्थ्य जस्तो लाग्यो। त्यही भएर एकदम हामी दाइ पनि यहाँ कुद्दै हुनुहुन्छ,
नमस्कार है, हाम्रो भला ब्लगमा सबैजनालाई नमस्कार। मेरो त झन् बाङ्गो कतिचोटि हस्पिटल गएर बाङ्गो भएर यहाँ भाइले देख्नु भएको छ, ढाड बाङ्गो पुरै बैशाखी चेक टेक्ने अवस्था भएको मान्छे अब त पुरै ठिक भइसक्यो।
म पनि यहाँ
अब भाइहरूसँगै भाइभन्दा भाइहरू चाहिँ अलि 5-7 महिना अगाडि दौडिनु भएको, म अलिक पछाडि दौडेको। मेरो पनि 5 महिना भयो, भाइहरूको त 1 साल हुन लागिसक्यो।
छैन। अब यो मेरो एक सालभन्दा पनि दाइ कहिले अब कुद्ने कहिले नकुद्ने हो। ठ्याक्कै अब हामी चाहिँ यो म्यापमा निक्ल्यो, लगभग लगभग हामी चाहिँ 4 किलोमिटर जतिदेखि 5 किलोमिटर कुद्छौँ होला। यो चाहिँ मेन हाइवे हो कोरियाको, हाइवे नै हो नि यो। हाइवे जस्तै, हाइवेभन्दा चाहिँ अलिक मुनिको हो यो, मिडियम खालको। यहाँ गाडीहरू 5-6 लेनको छ। एकदमै भुँडी फुल्लिएर दिमाग तातेर कुद्नु परिरहेको छ। दाइ यसरी दिँदै हुनुहुन्छ।
सेल्फी हान्दै कुद्दै
अब फेरि यो यस्तो रनिङ एक्सर्साइज गरेको भिडियो चाहिँ जहिले तहिले चाहिँ आउँदैन। अब आज चाहिँ क्यामेरा बोकेर कुदिरहेको छु, त्यही भएर अलिक ढिलो ढिलो पनि भइराखेको छ। होइन भने हामी त फेरि घोडा कुदै कुद्ने हो, त्यस्तो खालको बसहरू त्यहाँ यसरी कुदिरहेको छ मित्रहरू। अब बिस्तारै बिस्तारै खेत्रे खेत्रे कुदेर पसिना निकाल्नेमा छौँ। यस्तै छ, के गर्नु। हो मरे नि बाबा, म कहाँ छु, घाम यस्तो छ। अब यहाँ
गाडी
जेब्रा क्रस ठ्याक्कै आएको छ। अब हामी यतै जाने हो। यो परको बलेको बत्ती जेब्रा क्रस छ। यहाँ अब मान्छे हिँड्ने लाइन खुलेपछि चाहिँ यसरी जान्छौँ। यहाँ चाहिँ अब धेरै नियमहरू चाहिँ पालना गर्नुपर्छ, फलो गर्नुपर्छ।
पर्छ।
त्यही भएर यस्तो घाम छ, घाममा पनि अब स्वास्थ्यको लागि कुदिरहेको छौँ। औ पसिना अलिअलि आइरहेको छ। आज चाहिँ अब यो क्यामेरा बोक्नुको कारणले गर्दाखेरि छिटो कुदिएको छैन। अनि हामी त खतरा कुद्ने हो अब, तर पनि अलिअलि चाहिँ भित्रभित्र ज्याकेटभित्र पसिना आइसकेको छ।
अब हामी दौडिने हो पुरै,
अब कोरियामा चाहिँ लगभग लगभग हिजोसम्म चाहिँ गर्मी नै थियो, आजदेखि चाहिँ अलिअलि शीतल भएको छ, सुत्ने सक्ने अवस्था। के छ दाइ, अब एक्सर्साइज गर्नुपर्छ है
गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ।
अन्त?
एक्सर्साइज त चाहिने रहेछ भन्ने कुरो यहाँ पनि देख्यो।
हो
पहिलेदेखि आफै अल्छी गर्नु हुँदैन।
म त पहिला त बहुत गरेको मान्छे, अब अहिले चाहिँ
काम गरेको मान्छेहरू हौँ, बिहान बेलुका ओह्राली उकाली गरेको खेत बेसी बारीहरूमा काम गरेको मान्छे चाहिँ अब एकै अचानक बस्दाखेरि धेरै कुराहरूमा समस्या हुन्छ।
कुदिँदैन। हो हो
समय निकालेर दौडिनुपर्छ, एक्सर्साइज आफूले जानेको तल बिहान अल्छी गर्न सक्नु हुँदैन।
हो हो हो, यस्तो छ। किनकि बोकेर कुद्नु परिरहेछ, मलाई गाह्रो भइरहेछ, त्यही भएर
हो, सब्सक्राइब गर्नु, लाइक कमेन्ट ठोकिदिनु होला।
ठोक्नु पऱ्यो, ठोक्नु पऱ्यो कता कता।
क्लब भ्लगलाई हेला गर्नुभयो गाइजहरू, के हो यस्तो
अन्त ओ ओ ओ ओ ल साथीहरू, रनिङ चाहिँ अब क्यामेरा थियो र भए पनि म दुःख सुख कुदेर आएँ भने अब म यहाँनिर चाहिँ एक्सर्साइज यो गर्दैछु। यसले चाहिँ विशेष गरी डढालोको, यो पछाडिको डढालोको भागलाई चाहिँ एक्सर्साइज हुन्छ। यसको विशेषता चाहिँ बाटोमा यस्तो एक्सर्साइज गर्ने ठाउँहरू चाहिँ थुप्रो थियो, तर मैले चाहिँ अब अलिक घाम पनि थियो, अलि अनि हतार हतार पनि भन्दा पनि अब भिडियो सबै गर्नुपर्ने थियो, त्यही भएर हजुर
पुरै दामी आइरहेको रहेछ क्या क्ल्यारिटी, हो परसम्मको देखाइरहेको रहेछ।
आउँछ त यसमा अलिअलि यस्तो छ। अब यो अहिले यो तपाईँहरूलाई मैले अब भिडियो लामो हुन्छ भनेर डेमो मात्रै देखाउनु खोजेको। अब मेरो त म आफ्नै तरिकाले म एकछिनमा गरिहाल्छु, अगाउने गरी वाक्कै हुने गरी होइन। अब यहाँनिर छ यो अर्को, यो पनि तपाईँहरूलाई मैले देखाउन चाहेँ। हो यस्तो छ। अब यसले चाहिँ विशेष गरी यो घुँडाको एक्सर्साइज गर्छ। यसले चाहिँ घुँडाको एक्सर्साइज गर्छ। घुँडालाई यसरी ल्याम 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 हान्ने हो। ओह साथीहरू, अब म यहाँनिर सेटअप गर्छु होइन। कति भिडियोहरू चाहिँ मैले खिच्दा खिच्दै पनि ऊ भयो, सकिनँ देखाउनु। अब छोटो मोटो भिडियो हुन्छ। यो चाहिँ ठ्याक्कै यस्तो ओह्रालो छ है, ओह्रालो छ ट्याक्कै ट्याक्कै ट्याक्कै। अब ठ्याक्कै यस्तो ठ्याक्कै धेरै धेरै गरिनँ। ओह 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 लु जाउँ त जाउँ। एक्सर्साइज गरेर पहिलो दिन भएको कारणले गर्दाखेरि अलिअलि अब जति सकेको मैले देखाएँ। कस्तो के लाग्छ। अब यो चाहिँ मेरो मात्रा एक्सर्साइज भनेको चाहिँ यो एकैचोटि धेरै गर्नु हुँदैन, यसको मात्रा चाहिँ थोरै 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 गर्दै बढाउँदै जाने हो। पहिला चाहिँ अब एक्सर्साइज धेरै पनि गरियो, तर अहिले एक्सर्साइज गर्नु छोडेर चाहिँ एकदम यहाँ चाहिँ विभिन्न प्रकारका रोगहरू, स्ट्रेसदेखि लिएर भुँडी फुल्नेदेखि लिएर ग्यास्ट्रिक, गानो गोला सबै त्यस्तो कुराहरू आउने, अनि बढी अब रुममा बस्दा मोबाइल बढी हेर्ने, त्यस्तो त्यस्तो समस्याको कारणले गर्दाखेरि चाहिँ अब एक्सर्साइज गर्न थालियो। अब यो चाहिँ मैले चाहिँ लगभग लगभग पानी परेन भने चाहिँ ठुलो मुसलधारे पानी आकाशबाट नि यस्तो झरेन भने चाहिँ म लगभग लगभग एक्सर्साइज गर्छु भन्ने मनमा छ। एक्लै भए पनि म आउँछु भन्ने मनमा राखेको छु, किनकि भोलिदेखि चाहिँ अलिकति अब राम्रो प्रिपेयर गरेर गर्नेछु। आज चाहिँ अब भिडियो पनि बनाउनु पर्ने थियो, त्यहाँदेखि लिएर भिडियोहरू सबै अब क्याप्चर पनि गर्नुपर्ने थियो, एक्सर्साइज पनि गर्नुपर्ने थियो। अब यति मैले एक्सर्साइज गरेको भिडियो बनाएँ। अब यसमा चाहिँ धेरै राम्रो राम्रो प्रतिक्रियाहरू, टिप्पणीहरू अथवा कमेन्ट्सहरू, त्यहाँदेखि विभिन्न सेयर लाइकहरू धेरै आयो भने चाहिँ फेरि अर्को पटक चाहिँ म यस्तो गरेको एकजना म साइकलमा मान्छे राख्छु मेरो भिडियो बनाउने, ठ्याक्कै त्यहाँदेखि त्यो मैले एक्सर्साइज गरेको कुदेको चाहिँ फेरि कुदेर गएर आएर चाहिँ ड्याङ्की ड्याङ एक्सर्साइज हानेको चाहिँ म ट्याक्कै भिडियो बनाउँछु। तर धेरै सेयर लाइक कमेन्ट आउनु पऱ्यो होइन, त्यति आयो भने चाहिँ म बाचा अब भिडियोलाई अब यही बन्द गरौँ होला होइन दाइ?
खालि हो,
हेलो, के छ दाइ अन्तिममा भन्नु?
केही छैन। यस्तो मान्छेहरू, मेहनती मान्छेलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु। खालि कहाँ कहाँ छन् छाडा बोल्ने ठाउँ, कहाँ कहाँ छन् रमाइलोतिर ध्यान नदिनु है मित्रहरू।
हो ल, यति भन्दै आजको यस भिडियोबाट हजुर
स्वास्थ्यलाई ख्याल राख्नुहोस्, एक्सर्साइज योगा गर्नुहोस्।
यति भन्दै यो भिडियोबाट तपाईँहरूको प्रिय मित्र म हङ्कुला भ्लग र हाम्रो प्रिय दाइ राजन बस्नेत यस भिडियोबाट बिदा हुन चाहन्छौँ। गाडी पनि आयो, बिदा हुन चाहन्छौँ। ओके, बाई बाई, सेवारो। नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजको यस भिडियोबाट बिदा भयो है त।